कहिले पनि आत्तिनु र मात्तिनु हुँदैन भनेर मैले सुनेको मात्र थिएँ, तर आज मैले अनुभव पनि गरेँ। यो स्याटरडे बिहानको 9 बजे सुन्दरी जलदेखि चिसापानीसम्मको हाइकिङ स्टार्ट भयो। धेरै दिनपछि हाइकिङमा फेरि जान पाउँदाखेरि हामी खुसी भइरहेको थियौँ भने अझ एक्साइटेड पनि भइरहेको थियौँ।
हेल्प गरौँ है, हेल्प गरौँ एकअर्काले।
हाइकिङमा नयाँ साथीभाइहरूसँग भेट भएको थियो भने दाइ दिदीहरूसँग पनि हाम्रो भेट भएको थियो अनि उहाँहरूसँग हामी बोल्दै गफ गर्दै आफ्नो यात्रालाई पनि रमाइलो बनाउँदै गइरहेको थियौँ। प्रकाश त झन् यति धेरै एक्साइटेड थियो नि, ऊ त खुसीले जोसेर होइन झाडीतिर नै हाम फालिरहेको थियो, घरि रुखमा चढ्ने, घरि नाच्ने, घरि गाउने, घरि पानीमा नि रिल्याक्स पाराले होइन भिज्दै हिँडिने गरिरहेको थियो क्या। त्यही जोसले गरेर उसको मोबाइल पनि हरायो। उसलाई थाहा नै थिएन क्या कतिखेर झऱ्यो, कहाँ झऱ्यो भनेर। मलाई चाहिँ मोबाइल हराएर कस्तो नराम्रो लागिरहेको थियो होइन, तर प्रकाशले चाहिँ टेन्सनै लिएको थिएन कि, आत्तिएकै थिएन कि, ऊ त चिल पारामा होइन सोचिरहेको थियो कि मोबाइल चाहिँ कहाँ झऱ्यो होला भनेर। अनि हामी चाहिँ चिसापानीमा पुगेपछि एउटा होटेलमा घरबाट लिएर आएको खाजा खायौँ अनि त्यसपछि घर फर्किहाल्यौँ। प्रकाशलाई चाहिँ याद आइहालेछ क्या, एक ठाउँमा हाम फालेको थियो त्यहीँनिर झरेको होला भनेर त्यहाँ झाडीमा गएर हेरेको ठ्याक्कै त्यहीँनिर रहेछ मोबाइल। त्यही भएर केही पायो भन्दैमा मात्तिनु हुँदैन अनि केही गुमायो भन्दैमा आत्तिनु हुँदैन भनेर भन्दो रहेछ। आज मैले यही कुरा सिकेँ।